यसमा विभिन्न खालका कानुनी प्रावधानहरू पनि छन्, बाध्यताहरू पनि छन्। त्यसैले यो कुरालाई लिएर हामीले प्रधानमन्त्रीजीलाई एउटा रिपोर्ट तयार गरेर दियौँ र प्रधानमन्त्रीजीले तुरुन्त यसलाई मुख्य सचिवले जिम्मा लाउनुभयो र मुख्य सचिवले यसमा सार्वजनिक खरिद ऐन कार्यालयको संयोजक विनोद सचिवजीको संयोजकत्वमा हाम्रो नारायण सर सदस्य सचिव रहनुभएको एउटा समिति छ, अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, एक महिनाको समय छ, एक महिना सुरु भइसक्यो। अब उहाँले अध्ययन गर्नुहुन्छ र अध्ययन गरेर उहाँले रिपोर्ट बुझाउनुहुन्छ जसलाई सरकारले लागू गर्छ। त्यो मैले अघि वाणिज्य मन्त्रालयले खरिद गर्ला, अर्कोले खरिद गर्ला भनेको चाहिँ के हो भने हामीले के भनेनौँ भने हामी भारत सरकारसँग औषधि किन्छौँ, बङ्गलादेश सरकारसँग औषधि किन्छौँ भनेका छैनौँ। हामी बङ्गलादेशसँग किनौँला, भारतसँग किनौँला वा इन्डोनेसियासँग किनौँला अथवा स्विजरल्यान्डसँग किनौँला, जोसँग किने पनि सिधा किन्नुपर्छ, फाइदा छ, धेरै औषधि सस्तो हुन्छ। र यो गर्नको लागि हामीलाई बाटो र किन्दै गर्दाखेरि स्वास्थ्य मन्त्रालयको लजिस्टिक म्यानेजमेन्ट डिपार्टमेन्टले किन्नुपर्छ भन्ने छैन। अब मानौँ उसले के भन्ला भने यो औषधि किन्न त किन्ने, तर यो औषधिको सम्पूर्ण कारोबार चाहिँ वाणिज्य मन्त्रालयले गर्छ। अब वाणिज्य मन्त्रालयले G2G गरेर औषधि किनेर ल्याउँछ, फाइन, हाम्रो त्यसमा केही पनि छैन। तर हामीले औषधि पाउनु पर्यो सिधा फ्याक्ट्री प्राइसबाट र त्यसलाई हस्पिटल फार्मेसीमा लानु पर्यो भन्ने कुरा यो अर्को कुरा हो, यो विषय छुट्टै हो, यो टुङ्गी हो। अब अर्को विषय योसँग आएर मिसियो, जुन पदमजीले उठाउनु भएको विषयसँग आएर के मिसियो भनेदेखि भने नेपालमा औषधि उत्पादकहरू जो नेपालमा औषधि उत्पादन गर्नुहुन्छ, जसले यहाँभित्र उत्पादन म्यानुफ्याक्चर गर्नुहुन्छ, उहाँहरूको लामो समयदेखि कुरा के थियो भने हामी केही औषधिहरूमा सेल्फ सफिसियन्ट भइसक्यौँ, करिब करिब 70वटा औषधिहरूमा। बङ्गलादेशले गरेको जस्तै यो औषधिहरू अहिले जुन इन्डियाबाट ल्याइरहेको, खास गरी इन्डियामा बनेको औषधि जो नेपालमा आइरहेको छ त्यो औषधिहरू हामी नै उत्पादन गर्न सक्छौँ। सरकारले हाम्रो मात्रै औषधि प्रयोग गर्ने, स्वदेशी औषधि उत्पादनहरूलाई प्रमोट गर्ने वातावरण बनाइदियोस्, इन्डियाबाट ल्याउने औषधिलाई रोकिदियोस्, खालि कच्चा पदार्थ आओस्, औषधि हामी बनाउँछौँ। यो म्यानुफ्याक्चर गर्नेको कुरा। इम्पोर्ट गर्नेको कुरा के हो भने नेपालमा यसरी नेपालीलाई मात्र उत्पादन गर्न दियो भने औषधि महँगो पर्छ, औषधि क्वालिटीको आउँदैन, महँगो पर्छ, त्यस कारणले गर्दा यसो नगरियोस्। यो दुईटाको बिचको लामो छ, सँगै राखेर पनि छलफल गर्यो। उहाँहरूको बिचमा करिब करिब पानी बादलको अवस्था हुँदो रहेछ, सँगै बस्नै नमान्ने, एकचोटि एउटा आउने, अर्कोचोटि अर्को आउने, मेहनत गरेर सँगै राख्दै गर्दा पनि उहाँहरू चाहिँ एकचोटि आउनुभयो, त्यसपछि कहिले आउनु मान्नु भएन, सँगै सुनौ, आर्गुमेन्ट सुनौ भनेपछि अन्त्यमा त्यसपछि ल भएन, हामी एउटा कमिटी बनायौँ। त्यो कमिटी नारायण सरले लिड गर्नुभयो। यसमा प्राइस र मेरो कमिटी बनाउँदै गर्दा मेरो उहाँलाई सिधा मार्गनिर्देशन के थियो मन्त्रालयको तर्फबाट भने हाम्रो पहिलो शर्त भनेको क्वालिटी औषधि, दोस्रो शर्त भनेको सस्तो औषधि। क्वालिटी र सस्तो आउँदै गर्दाखेरि चाइनाबाट आओस् वा सिङ्गापुरबाट आओस्, औषधि पहिला क्वालिटी र सस्तो हुनुपर्छ। तर त्यो क्वालिटी र सस्तो औषधि र तेस्रो कुरा क्वालिटी पनि आउँछ, सस्तो पनि आउँछ र त्यो नेपालभित्रै बन्छ र भारतबाट ल्याउने औषधिको ठाउँमा नेपालबाट आउँछ भने त डेफिनेटली हामी त्यो चाहन्छौँ। हामी एकातिर व्यापार घाटाको कुरा पनि गर्दै जाने, थुप्रै इम्पोर्ट सब्सिट्युट पनि गर्नुपर्छ भन्दै पनि जाने, तर कहिले पनि नेपालभित्र चाहिँ हामी बनाउन सक्छौँ भन्ने कुरा विश्वास नगर्ने भन्ने कुरा हुँदैन। तर क्वालिटीमा कम्प्रोमाइज गरेर हुँदैन, प्राइसमा कम्प्रोमाइज गरेर हुँदैन। तपाईँले स्टडी गरेर ल्याउनुहोस् भनेपछि हामीले अझ यो कुरा नअल्मलियोस् भनेर हामीले एकजना विश्वास गरेको इकोनोमिस्ट पनि उहाँहरूको टिममा लगेर राखिदिएर अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय अनि उत्पादकहरूसँग उहाँले कुरा गर्नुभयो, इम्पोर्टरहरूसँग उहाँले कुराकानी गरेपछि उहाँहरूले एक डेढ महिना लगाएर एउटा प्रतिवेदन स्वास्थ्य मन्त्रालयमा बुझाउनु भयो। त्यो प्रतिवेदन बुझाएकोमा लामो प्रतिवेदन छ जसमा उहाँले थुप्रै कुरा अर्थ मन्त्रालयले गर्नुपर्ने कुराहरू गर्नुभएको छ, वाणिज्य मन्त्रालयले गर्नुपर्ने कुराहरू गर्नुभएको छ र फाइनल्ली के कुरा ल्याउनु भएको छ उहाँले भने त्यसमा मध्येको एउटा कुरा भनेको 70वटा होइन, अहिलेलाई 30वटा औषधिमा जुन औषधि नेपालभित्र यथेष्ट उत्पादन भएको छ हुन्छ, यो 30वटा औषधिमा तर शर्त छ। शर्त के भने यो 30वटा औषधिमा प्राइस कन्ट्रोल गर्नुपर्छ पहिला। त्यो प्राइस कन्ट्रोल गर्ने भनेपछि अहिले जुन इम्पोर्टरले जति पैसामा नेपालमा ल्याइराख्नु भएको छ, इम्पोर्टरले ल्याएको पैसामा भनेको आजको दिनमा इम्पोर्टरले भनिराख्नु भएको त्यो औषधि नेपालमा उत्पादन गरे महँगो पर्छ भनेको ठाउँमा चाहिँ इम्पोर्ट गरेर भारतबाट ल्याएको औषधिको पैसामा त्योभन्दा कम हुने शर्त एक। दोस्रो शर्त भनेको क्वालिटी। त्यसैले उहाँले चाहिँ इभन अहिले र मेटेरियलमा समेत पनि WHO GMP अहिले उहाँले क्वालिटी र यदि प्राइसमा इन्डियाबाट ल्याएको औषधिभन्दा सस्तो हुन्छ र क्वालिटीमा हुनसक्छ भने 30वटा औषधिमा चाहिँ हाम्रो त्यो अवस्था बनेको छ, तर पहिला प्राइस कन्ट्रोल गर्नुपर्छ भनेपछि यसलाई मन्त्रालयले त्यसपछि गो अहेड, तपाईँहरू अगाडि बढ्नुहोस्। तर अहिले भने जस्तै के कुरा बुझ्न आवश्यक छ भने भोलिदेखि लाग्छ, भोलिदेखि आउनु पाउँदैन, पर्सिदेखि आउनु पाउँदैन होइन, त्यो क्वालिटीको कुरा इन्स्योर हुन्छ कि हुँदैन, प्राइस कन्ट्रोल भएर पहिला प्राइस हामीले इन्डियाको औषधिभन्दा सस्तो यहाँ पाउन सक्छौँ कि सक्दैनौँ, हामीहरूकोमा एबन्डेन्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू अब डिडिएले यसलाई हेर्छ, अर्थ मन्त्रालयसँग कुरा गर्छ, अरूसँग कुरा गर्छ, सबै कुरा भयो ठिक छ भन्ने भयो भनेदेखि भने गर्छ। र फेरि यसमा अर्को एउटा कुरा बिर्सनु हुन्न, हामीले यसमा इम्पोर्ट गर्ने साथीहरूलाई के कुरामा इन्करेज गरिरहेका छौँ भनेदेखि भने जसरी बङ्गलादेशले गर्यो, तपाईँहरू जुन ब्रान्डको इम्पोर्ट गर्नुभएको छ त्यो ब्रान्डको औषधि यदि अब नेपालमा 30वटा बनेको कारणले गर्दा नेपालभित्र आउने कुरा बन्द हुन्छ भन्यो भने हामीले बकाइदा त्यो उहाँले प्रस्तावमा के ल्याउनु भएको छ भने त्यस्तो उहाँहरूलाई के कुरामा इन्करेज गर्नुपर्छ भने अब उहाँहरूले आफूले इम्पोर्ट गर्ने गरेको औषधिको जुन मदर कम्पनी छ त्यसलाई फ्याक्ट्री नेपालमा खोल्न लगाउनु पर्यो। इन्डियामा बनाएर नेपालमा बेच्ने होइन कि नेपालमै फ्याक्ट्री खोल्न लाउने कुरा सम्भव छ त? सम्भव छ। किन सम्भव छ भने बङ्गलादेशमा जसरी प्रारम्भ भयो नेपालमा औषधि उत्पादन गर्दै गर्दाखेरि त्यसै गरिकन नेपालमा पनि त्यो सम्भव छ। तर त्यसको अहिले बङ्गलादेशले 124 कन्ट्रिजलाई औषधि बेच्छ। कुनै बेला 1980s को बेलामा बङ्गलादेश औषधि किन्थ्यो मात्रै, अहिले 124 कन्ट्रिजलाई बेच्छ। तर नेपाली औषधि उत्पादकले पनि के कुरा बुझ्नुपर्छ भने सिन्डिकेट क्रिएट गरेर, कार्टेलिङ गरेर, लो कस्टमा चाहिँ यहाँभित्र चाहिँ म्यानुफ्याक्चर गरेर त्यो बाहिर खालि नेपाली बजारमा पनि यहाँभित्र छलछाम गरेर गर्छु भन्ने सोच्यो भने कहिले पनि त्यसले प्रगति गर्दैन। क्वालिटीमा कम्प्रोमाइज गर्दैन, कम्पिटेटिभ प्राइसमा दिन्छु, म एकअर्कासँग प्रतिस्पर्धा गर्छु र म भोलि गएर भारतलाई पनि बेच्न सक्ने, बङ्गलादेशलाई पनि बेच्न सक्ने बनाउँछु भन्ने सोच राख्यो भने मात्र त्यो सम्भव छ। सो स्वास्थ्य मन्त्रालयले अहिले अब यो बेनिफिट अफ डाउट हामीले दिएर अहिले डिडिएलाई के कुरा भनेका छौँ, तपाईँले स्टडी अगाडि बढाउनु छ, सम्भव छ गर्नुहोस्, सम्भव छैन हुँदैन। यो तर अब 30वटा औषधिहरू हामीहरूले नेपालमा मात्र उत्पादन गर्ने गरेर लिएर जान्छौँ भनेर भन्ने हो भने त्यहाँ जानुको निम्ति भनेदेखि भने बाटो खोलेको अवस्था छ। यसको लागि अब फर्दर यसमा हामी फर्दर काम गर्दै जानुपर्ने अवस्था छ। यहाँ माननीय राज्यमन्त्रीले सदन भनेर देखाइराख्नु भएको छ पटक पटक। म यो अन्त्यमा एकपटक फेरि यहाँहरू सबैलाई मैले थुप्रै साथीहरू देखेको छु यहाँ आज।